2082 वैशाख 9 गतेदेखि 15 गतेसम्म चीनको कुनमिङमा आयोजना हुने 56औँ EC Board of Governors मिटिङमा राष्ट्रिय योजना आयोगका माननीय उपाध्यक्ष डाक्टर प्राडा शिवराज अधिकारीलाई सहभागी हुन स्वीकृति प्रदान गर्ने यो पहिलो निर्णय छ। दोस्रो निर्णय चाहिँ विश्व ब्याङ्कको वित्तीय सहयोगमा सञ्चालन हुन लागेको धानी जबरा कुलरिया सिँचाइ आयोजना तेस्रो चरणको लागि 127 मिलियन अमेरिकी डलर सहुलियतपूर्ण ऋण लिनको लागि सैद्धान्तिक सहमति दिने, उल्लेखित ऋण सम्बन्धी वित्तीय सम्झौता र आयोजना दस्तावेजलाई अन्तिम रूप दिन नेपाल सरकारको तर्फबाट अर्थ मन्त्रालयका सहसचिवको संयोजकत्वमा वार्ता टोली गठन गर्ने पनि निर्णय भएको छ। त्यसै गरी तेस्रो निर्णय छ, साना सिँचाइ कार्यक्रमको लागि स्विजरल्यान्ड सरकारबाट प्राप्त हुने थप अनुदान सहायता 18.8 लाख स्विस फ्राङ्क प्राप्त गर्ने निर्णय भएको छ। त्यसै गरी 2082 वैशाख 5 गतेदेखि 11 गतेसम्म कृषि तथा पशुपक्षी विकास मन्त्रालयका सचिव कृषि विकासतर्फका डाक्टर गोविन्द प्रसाद शर्मालाई भारत भ्रमणको लागि स्वीकृति प्रदान गर्ने। त्यसै गरी गृह मन्त्रालयमा निर्णय छ, सशस्त्र प्रहरी बल नेपाल अन्तर्गतका बोर्डर आउटलेट गुल्म तथा विपद व्यवस्थापन बेस समेतका 13 कार्यालयहरूको लागि जग्गा प्राप्त गर्न स्वीकृति प्रदान गर्ने निर्णय पनि भएको छ। त्यस्तै गरेर नेपाली सेनातर्फ दुईजना प्रमुख सेनानीलाई महासेनानी दर्जामा बुढो गर्ने र 3 जना सहायक रथीहरूको सरुवा गर्ने पनि निर्णय भएको छ। 2082 जेठ 12 गतेदेखि 15 गतेसम्म बेलायतको ब्रिटिस गोर्खाज वेलफेयर ट्रस्ट JWT द्वारा सञ्चालित कल्याणकारी कार्यक्रमहरूको अवलोकन भ्रमण तथा बेलायतका उच्च पदाधिकारीहरूसँग हुने शिष्टाचार भेटमा सहभागी हुन रक्षा मन्त्रालयका सचिव श्री रामेश्वर दङ्गललाई स्वीकृति प्रदान गर्ने। त्यस्तै गरेर दैलेख जिल्ला दुल्लुस्थित नेपाली सेनाको कालीदत्त गुल्मले साबिकदेखि प्रयोग गर्दै आएको जग्गा प्राप्ति गर्न स्वीकृति प्रदान गर्ने पनि निर्णय भएको छ। 2082 जेठ 8 मा चीनको बेजिङमा आयोजना हुने the 13th session of the INBAR Council कार्यक्रममा सहभागी हुन वन तथा वातावरण मन्त्री माननीय ऐनबहादुर शाही ठकुरीलाई स्वीकृति प्रदान गरिएको छ। त्यस्तै उहाँको भ्रमणलाई स्वीकृति प्रदान गरिएको। त्यस्तै 2082 वैशाख 9 र 10 गते हङकङमा आयोजना हुने Asia Cultural Cooperation Forum ACCF Plus 2025 मा सहभागी हुन संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री माननीय बद्रीप्रसाद पाण्डेलाई स्वीकृति प्रदान गर्ने पनि निर्णय भएको छ। त्यसै गरेर नेपाल सरकारको अर्को 11औँ निर्णय छ, नेपाल सरकार सहरी विकास मन्त्रालय र गणतन्त्र भारतको Ministry of Housing and Urban Affairs बीच हस्ताक्षर हुने दिगो सहरी विकासका लागि सहकार्य विषयक समझदारी पत्र स्वीकृति प्रदान गर्ने निर्णय भएको छ। आयोडिनयुक्त नुन उत्पादन तथा बिक्री वितरण ऐन 2055 मिति 2082 साउन 1 गतेदेखि नेपाल राज्यभर प्रारम्भ गर्ने सूचना नेपाल राजपत्रमा प्रकाशन गर्ने। त्यसै गरेर अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समिति चौथो संशोधन आदेश 2081लाई स्वीकृत गर्ने निर्णय पनि भएको छ। भौतिक प्राकृतिक सम्पदाको संरक्षण गर्ने सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक सङ्घीय संसद समक्ष पेश गर्ने पनि स्वीकृति प्रदान भएको छ। त्यसै गरेर सरकारी जग्गा दर्ता, उपयोग तथा लिजमा उपलब्ध गराउने सम्बन्धी पहिलो संशोधन कार्यनीति 2081 पनि स्वीकृति प्रदान गरेको छ। त्यसै गरेर हवाई सेवा व्यवस्थापन नियमावली 2081 स्वीकृत गरिएको छ। चलचित्र सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक सङ्घीय संसद समक्ष पेश गर्ने पनि स्वीकृत भएको छ। 18औँ चाहिँ निर्णय छ, पूर्व सचिव श्री रामेश्वर प्रसाद खनालको संयोजकत्वमा गठित उच्चस्तरीय आर्थिक सुधार सुझाव आयोगको प्रतिवेदन 2081 कार्यान्वयनको लागि 7 दिनभित्र कार्यान्वयन कार्ययोजना बनाई पेश गर्न प्रधानमन्त्री तथा मन्त्रिपरिषदको कार्यालयका सचिव शासकीय मामला क्षेत्र हेर्ने को नेतृत्वमा संयोजकत्वमा अर्थ मन्त्रालयका सचिव राजस्वतर्फका र उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका सचिव उद्योगतर्फका रहेको समिति गठन गर्ने र त्यो समितिले प्रतिवेदन पेश गर्न त्यसको आधारमा हामी कार्यान्वयनमा जानेछौँ। सम्वत 2082 साल वैशाख 12 गते शुक्रबारका दिन शुक्रबारको दिन 13 बजे अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र नयाँ बानेश्वरमा सङ्घीय संसदको दुई सदनको अधिवेशन आह्वान हुन सम्माननीय राष्ट्रपति समक्ष सिफारिस गर्ने पनि निर्णय भएको छ। विभिन्न माग 20औँ नम्बरको चाहिँ र एकदम अहिलेको जल्दोबल्दो फैसला पनि निर्णय पनि नेपाल सरकारको विभिन्न मागहरू राखी नेपाल शिक्षक महासङ्घको आह्वानमा हाल भइरहेको प्रदर्शनप्रति नेपाल सरकारको गम्भीर ध्यान आकर्षण भएको छ। नेपाल शिक्षा महासङ्घले उठाएका मागहरूप्रति नेपाल सरकार संवेदनशील रहेको र मागहरूको यथोचित सम्बोधन गर्ने सम्बन्धमा संवादलाई निरन्तरता दिने। सङ्घीय संसदमा विचाराधीन रहेको शिक्षा विधेयक, विद्यालय शिक्षा विधेयक पारित गर्ने समेतको प्रयोजनका लागि सङ्घीय संसदको अधिवेशन आह्वान गर्न सम्माननीय राष्ट्रपति समक्ष सिफारिस गर्ने निर्णय आजको मन्त्रिपरिषद बैठकले गरेको। उक्त विधेयक छिटो पारित गर्न नेपाल सरकारतर्फबाट आवश्यक समन्वय र सहजीकरण गर्ने पनि निर्णय भएको छ। हाल विद्यालयहरूमा नयाँ शैक्षिक सत्रका लागि विद्यार्थी भर्ना गर्ने समय रहेको र माध्यमिक शिक्षा परीक्षा कक्षा 10 को उत्तर पुस्तिका परीक्षण गर्ने एवं कक्षा 12 को परीक्षा सञ्चालन गर्ने जस्ता महत्त्वपूर्ण कार्यहरू गर्नुपर्ने भएको हुँदा प्रदर्शनका कार्यक्रम रोकी विद्यार्थी र अभिभावकको हितलाई मध्यनजर गरी शिक्षकहरूलाई आफ्नो काममा फर्किन आह्वान गर्ने र सोका लागि आवश्यक वातावरण बनाउन नेपाल शिक्षा महासङ्घलाई अनुरोध गर्ने। शिक्षकहरूको माग चाहिँ अस्ति भर्खरै भन्दै हुनुहुन्थ्यो उहाँहरूले, वार्ता नगरिकन हामी बस्दैनौँ, एउटा कुरा वार्तामा बस्दैनौँ हामी शिक्षा ऐन पास नगरिकन। मेरो गुरुको 12 टका जे तरिका छ यसले मुलुकको समस्याको समाधान हुँदैन। शिक्षकहरूको मागप्रति हामी सबै चाहिँ एकदमै संवेदनशील छौँ। अर्को के अरे पहिला चाहिँ सरकारले के के सम्झौता गर्यो त्यो पनि आफ्नो ठाउँमा छँदैछ। सरकार त आफै एउटा निरन्तर चलिरहने एउटा संस्था हो नि, एउटा स्थायी संस्था के अरे संरचना हो सरकार भनेको। सरकारको नेतृत्वमा चाहिँ को बस्छ, कुन चाहिँ दलले कुन चाहिँ व्यक्तिले सरकारको नेतृत्व गर्छ भन्ने कुरा त स्थायी चिज होइन नि। त्यस कारणले चाहिँ हामीले सरकार एउटा चाहिँ स्थायी संरचना भएको मुलुकको सबै चाहिँ नागरिकहरूको चाहिँ समस्याहरू समाधान गर्न चाहिँ लागि बनेको सरकार भएको कारणले गर्दाखेरि शिक्षकहरूको चाहिँ समस्या पनि समाधान नगर्ने भन्ने प्रश्नै उठ्दैन, उहाँहरूको मागहरू पुरा नगर्ने भन्ने पनि प्रश्न छ। तर त्यसको लागि पनि धेरै कुरा मिलाउनु पर्ने छ। हामी चाहिँ अहिले अप्ठ्यारो परिस्थितिमा छौँ। अब यो वर्ष पनि सम्भवतः हामी सायद चाहिँ हाम्रो अर्थतन्त्रको सबै चिजलाई सूचकहरू हेर्दाखेरि अहिले कर्मचारीको तलब भत्ता चाहिँ कति बढाउन सक्छौँ। अब त शिक्षकको मात्रै बढाएर भएन नि, सेनाको बढाउनुपर्छ, शिक्षकको बढाउने बित्तिकै एपिएफको बढाउनुपर्छ, नेपाल प्रहरीको बढाउनुपर्छ, सिङ्गो हाम्रो ब्युरोक्रेसीको बढाउनुपर्छ, निजामतीको बढाउनुपर्छ, सबै सबै यसको चाहिँ असर कति हुन्छ, हाम्रो अर्थतन्त्रले कतिको धान्न सक्छ, हाम्रो चाहिँ हामीले त अहिले चाहिँ पूर्वाधारको कामहरू धेरै गर्नुपर्ने छ। यो चाहिँ तपाईँको पुँजीगत खर्च धेरै गर्नुपर्ने छ, पुँजीगत चाहिँ खर्चतर्फको भोल्युम बढाउनुपर्छ, चालु खर्च भोल्युम घटाउनुपर्छ भन्ने माग चर्को रूपमा चाहिँ अर्थविदहरूले चाहिँ हामीलाई चाहिँ सुझाव दिइराखेको छ होइन। यो सबै सन्दर्भलाई हेरेर उहाँले आफूलाई मात्रै हेर्नु भएको छ, सरकारले त सबैलाई हेर्नु पर्यो। त्यस कारणले चाहिँ यो त समयक्रममा चाहिँ तलब भत्ता पनि बढ्छ, समयक्रममा उहाँले चाहिँ उठाएको अरू चाहिँ के अरे सुविधाहरू पनि पुरा हुन्छ। अरू त अरू चाहिँ विद्यालय चाहिँ शिक्षा ऐन चाहिँ चाँडोभन्दा विधेयक चाहिँ चाँडोभन्दा चाँडो पास गर्नुपर्ने, यो चाहिँ 18-20 महिना भइसक्यो। त्यस कारणले त्यो कुरामा पनि हामी धेरै संवेदनशील छौँ। निजामती चाहिँ तपाईँको विधेयक चाहिँ पनि चाँडै चाँडै पास गर्नुपर्ने छ र प्रहरी विधेयक, नेपाल प्रहरीको विधेयक चाँडैभन्दा चाँडै पास गर्नु। यो तिनवटा विधेयक चाहिँ मुलुकको चाहिँ के अरे शासन प्रणालीमा चाहिँ चुस्त दुरुस्त गर्नको लागि चाँडै चाहिँ सबभन्दा अस्तव्यस्त भएको क्षेत्र अहिले हाम्रो शिक्षा क्षेत्र छ। त्यस कारणले अहिले चाहिँ सन्दर्भ अब चाहिँ यो सडक चाहिँ तताएर हडताल गरेर मुलुकको जे खालको परिस्थिति छ यो परिस्थितिमा चाहिँ सरकारले जे चाहिँ कुरा अनुरोध गरेको छ सरकारको कुरा पनि सुन्नुपर्छ उहाँहरूले। यो चाहिँ तपाईँको आन्दोलनको बेला होइन अहिले। हुँदा हुँदा अब निजामती पनि आन्दोलन, शिक्षकले आन्दोलन गरिसक्यो, हामी आन्दोलन गर्छौँ भनेको छ, अर्कोले भन्दा भोलि अर्कोले भन्दा सबै चाहिँ अब निजामती नै आन्दोलनमा गयो भने के हुन्छ बरु? शासन प्रशासन चल्छ, थायी सरकारको चाहिँ थायी सरकारमा रहेकै सेना मेना सबै आन्दोलन गयो भने सरकार कसरी चल्छ? त्यसो भए त हामीले चाहिँ राजतन्त्र ल्याउनु खोजेको हो त, सरकारलाई अप्ठ्यारो पारेर सबै ठप्प पारेर विद्यालयहरू सबै बन्द त्यो गर्नु खोजेको, भोलि युनिभर्सिटीतिर भन्ला फेरि। त्यसैले यो चाहिँ हामीले चाहिँ यो सबै संवेदनशीलता बुझेर शिक्षक साथीहरू अब विद्यालयमा फर्किनुपर्छ। विद्यालयमा फर्किनु किन पर्छ भने अहिले चाहिँ विद्यार्थी भर्नको सक्ने बेला हो।
त्यो भर्नाको बेलामा चाहिँ के विद्यालय खाली भयो भने, शिक्षकहरू भएन भने भर्ना कसले गर्छ? त्यस कारणले चाहिँ विद्यार्थी भर्ना चाहिँ जेसै होस्, अहिले हामी चाहिँ सडकमै बस्छौँ भन्ने कुरा उहाँहरूले गर्नुहुन्न। समस्या समाधान हामी गर्छौँ उहाँहरूको, तर विद्यालयको चाहिँ विद्यालयमा विद्यार्थी भर्नाको सत्र सुरु भएको हुनाले त्यो सत्रमा चाहिँ उहाँले काम गर्नु पर्यो। त्यसको लागि खोल्नु के अरे विद्यालयमा फर्कनु पर्यो। दोस्रो कुरा, अस्ति भर्खर एसईई जाँच भएको छ नि, अब चाहिँ के अरे त्यो परीक्षा चाहिँ के अरे को चाहिँ पेपर त जाँच्नु पर्ने हो नि। अब अहिले जाँच्न भने फेरि हामी चाहिँ अब 1 महिना 2 महिनाभित्रै रिजल्ट निकाल्नुपर्छ, त्यो कहिले चाहिँ निकाल्छौँ हामी, होइन? तेस्रो कुरा चाहिँ के छ, प्लस टूको चाहिँ परीक्षा भइरहेछ, अब हुन्छ, त्यसको जाँच गर्नु पऱ्यो कि परेन? यो सबै कुरामा चाहिँ सम्बन्धित क्षेत्रले आफ्नो पेसा मर्यादालाई चाहिँ मर्यादित बनाउन चाहिँ आफ्नो माग रहेका छ भने त्यो अहिले चाहिँ यो क्षेत्रलाई मर्यादित बनाउन पनि त काममा फर्कनु पऱ्यो। सरकारले त भनिरहेकै छ। अब हामी 12 गते के अरे 12 हामीले चाहिँ भनेको थियौँ 15-20 गतेतिर अधिवेशन बोलाउने भन्ने चाहिँ लगभग हाम्रो सल्लाह थियो। तर अब चाहिँ यो के अरे यो आन्दोलनलाई पनि ध्यानमा राखेर हामी 12 गते नै अधिवेशन बोलाउने भनेका छौँ। अधिवेशन बोलाएर हाम्रो सहमति के छ, अधिवेशन बोलाएर फास्ट ट्र्याकमा यो विद्यालय शिक्षा विधेयक पास गर्ने।